जनकपुरले ट्रफी जितिसक्यो। जनकपुर कुनै कुनै पानी हैन, हाम्रो सीता माता भन्दा ठुलो हुन सक्दैन। आशीर्वाद छ
थाहा होला अर्जेन्टिनाले नि फर्स्ट म्याच हारेर वर्ल्ड कप उठाएको, त्यस्तै हुनेछ कर्णालीको लागि।
हामीले सपोर्ट गर्थ्यो।
ए तपाईँहरू चाहिँ टार्गेट ठुलो होस् भन्न चाहनुहुन्छ?
हो, टार्गेट फास्ट गरोस्, अलि मजा आउँछ नि। अनि 100को टार्गेटमा के 10 ओभरमा जितिहाल्छ, के मजै आएन नि।
पीडा चाहिँ लागेको छ?
लागिरहेछ नि, पीडा त लागिरहेछ कर्णालीले हार्यो भनेर, तर हामी खुसी छौँ, राम्रै गर्यो कर्णालीले फर्स्ट टाइम पनि।
दर्शक महानुभावहरू, यति बेला हामी एनपिएल को प्रत्यक्ष रिपोर्टिङको क्रममा जोडिएका छौँ भने त्रिवी क्रिकेट मैदानमा चलिरहेको एनपिएलमा यति बेला जनकपुर बोल्ट्स र कर्णाली याक्सले खेलिरहेको छ। यति बेला खेल भइसके पश्चात जनकपुर बोल्ट्स र त्यसै गरी कर्णाली याक्सका फ्यानहरूको प्रतिक्रिया लिने क्रममा रहेका छौँ। हारियो नि त आज, के हो?
के भयो त? एउटा गेमले केही हुँदैन, अर्को गेम छँदैछ नि।
हारे पनि जिते पनि।
यस्तो हो कि हामी जित्ने आएका छौँ, फिक्सै हो हाम्रो जितके, हामी फाइनलमा जान्छौँ, हामी जित्नेछौँ।
हामी जित्छौँ,
जय जानकी माता, जय जनकपुर,
जित्दै जनकपुर, जित गेलै जनकपुर, जय जनकपुर।
तपाईँले देखिराख्नु भएको छ यति बेला जनकपुर बोल्ट्सका फ्यानहरू अत्यन्तै खुसी हुनुहुन्छ भने आज कर्णाली याक्सका फ्यानहरूले भने आफूहरूले सोचे जस्तो खेल नपाइसकेपछि अलिकति निराश जस्तो पनि देखिएका छन्। हेर्नुहोस् फ्यानहरू के भन्नुहुन्छ।
आजै ट्रफी दिए हुन्छ क्या हाम्रो जनकपुरलाई?
अनि यो त्यो कार छ नि, कार अनिल शाहको नाम गरिदिनु पर्यो, अनिल शाह।
दर्शक महानुभावहरू, विश्वभरि चर्चा रहेको एनपिएल को यति बेला नेपालमा पनि उत्तिकै चर्चा छ। चर्चाभित्रै अर्को ठुलो चर्चा रहेको कर्णाली याक्सले आज पहिलो खेल जनकपुर बोल्ट्स विरुद्ध खेलेको थियो भने आफ्नो पहिलो खेल कर्णाली याक्सले गुमाउन पुगेको छ। यति मात्रै होइन, इन्डियाका सुप्रसिद्ध खेलाडी शेखर धवन नेपाल आइसकेपछि शिखर धवनको प्रदर्शन हेर्नको लागि यति बेला नेपाली क्रिकेट समर्थकहरू र नेपाली क्रिकेट फ्यानहरू जति उत्साहित थिए, क्रिकेटमा शेखर धवन, त्रिवी क्रिकेटको मैदानमा शिखर धवनको ब्याट्स नचल्दा यति बेला केही फ्यानहरू भने निराश पक्कै भएका छैनन्। यद्यपि यो पहिलो खेल भएको हुनाले अब दोस्रो खेलबाट केही राम्रो सुधार हुने र आज पहिलो खेल यो नयाँ मैदानमा भएको हुनाले पनि यस्तो नतिजा आएको हुन सक्ने धेरैले आकलन गरिराख्नु भएको छ। कसलाई बोलाउनु पर्छ रे?
आरसीबी र सीएसके।
सीएसके।
जनकपुर बोल्ट्ससँग कम्पिटिसन गर्नको लागि एनपिएल भित्र टिम छैन जनकपुर बोल्ट्स।
दुईटालाई त हराइसक्यो, अब के पाँचवटा बाँकी छ, त्यसलाई पनि हराइदिन्छ।
हो हल्ला गरेर नेपाली क्रिकेटलाई डाउन गर्ने काम नगर्ने। जुन क्रिकेट अहिले फुटबल जसरी मासियो नेपालमा, त्यस्तै गरी क्रिकेटलाई मास्ने काम गर्नुहुन्न। यो टुरिस्ट हब पनि हो, क्रिकेटबाट देशलाई आर्थिक रूपमा धेरै आम्दानी गर्न सकिन्छ।
जनकपुर बोल्ट्सले दुई खेल खेलेको छ, दुई खेलमै जित हासिल गर्दै चारवटा पोइन्ट निकाल्न सफल भएको छ भने यद्यपि यति बेला जनकपुर बोल्ट्सका फ्यानहरू निकै उत्साहित भएका छन्। उहाँहरूले भनिराख्नु भएको छ जनकपुर बोल्ट्स नै यसपालि टाइटल जित्न सफल हुन्छ र यो एनपिएलको उपाधि उचालेर कुनै टिम यदि लिएर जान्छ भने त्यो जनकपुर बोल्ट्स नै हो। यो एनपिएलमा कुनै पनि जनकपुर बोल्ट्सको सामना गर्ने कुनै टिम छैन। जनकपुर बोल्ट्ससँग सामना गर्ने हो भने इन्डिया भारतबाट चाहिँ सीएसके र आरसीबी ल्याउनु पर्छ भनेर फ्यानहरूले प्रतिक्रिया दिइरहेका छन्। दर्शक महानुभावहरू, यति बेला एनपिएल तपाईँले कसरी हेरिराख्नु भएको छ? एनपिएलका खेलहरू हेर्दा तपाईँको अपेक्षा, प्रतिक्रिया अथवा के लागिरहेको छ, उक्त कुरा तल कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। र यस्तै खेलको सम्पूर्ण अपडेट लिनको लागि, दर्शकहरूको अपडेट लिनको लागि, खेल हेर्न गएका त्यहाँका समर्थकहरूको अपडेट लिनको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ जनकपुर बोल्ट्सले यति बेला गेम जितिसकेपछि जनकपुरका फ्यानहरू अत्यन्तै उत्साहित भइरहेका छन्।
आजै ट्रफी दिए हुन्छ क्या हाम्रो जनकपुरलाई?
क्याप्टेनलाई के भन्न चाहन्छु अनिल शाहलाई?
अनिल शाह आज धेरै राम्रो खेलेको, उहाँप्रति हाम्रो माया र पुरै संस्कार छ। माता सीताको आज आशीर्वादले गर्दा हामीले जितौँ, अहिले जित्नेवाला पनि छु। फाइनल भनेको हामी जनकपुर बोल्ट्स नै जित्ने हो।
दर्शक महानुभावहरू, यति बेला हामी त्रिवी क्रिकेट मैदानको बाहिर रहेका छौँ भने के भन्नुहुन्छ यति बेला कस्तो लाग्यो आज खेल?
एकदम राम्रो लाग्यो हाम्रो टिमको पर्फर्मेन्स। उहाँले धेरै राम्रो सबैजनाले खेले, स्पेसली गरेर जसरी अनिल शाह अनि आरिफ दाजुले मिलेर ओपनिङ गर्नुभयो, त्यो बेला एकदम खुसी लाग्यो। नेपालको ओपनर पनि भएको कारणले अत्यन्त मन खुसी छ। यसै आगामी दिन पनि गरोस् नेपालको लागि, यही शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीले यो प्रतिक्रिया ल्याउने कोसिस गरिरहेका छौँ। यति बेला कर्णाली याक्सका शुभचिन्तकहरू, फ्यानहरू चाहिँ अलिकति निशब्द हुनुहुन्छ भने जनकपुर बोल्ट्सका फ्यानहरू अत्यन्तै उत्साहित भएर बोलिराख्नु भएको छ। यहाँ कर्णालीका फ्यानहरू मैले देखिरहेको छु। गेम त हारियो नि त आज, के हो?
के भयो त? एउटा गेमले केही हुँदैन, अर्को गेम छँदैछ नि।
जसले हारे पनि जिते पनि, जसले हारे पनि जिते पनि जित नेपालकै हो।
कमब्याक छ त नि।
अनि अर्को गेममा कमब्याक
होइन, तर कर्णाली याक्सको टिम लगाएर जनकपुरको त्यो बोल्ट्सको उसमा जितमा त रमाउनु त भएन नि त।
के हुन्छ त?
जे भए पनि एउटा नेपाली भएपछि होइन सबैलाई रमाउनुपर्छ, हाम्रो बायसनेस चाहिँ गर्नु हुँदैन।
नेपाल सबैलाई
पीडा चाहिँ लागेको छ एकचोटि।
लागिरहेछ नि, पीडा त लागिरहेछ कर्णालीले हार्यो भनेर, तर हामी खुसी छौँ, राम्रै गर्यो कर्णालीले फर्स्ट टाइम पनि भनेर। अब केही छैन, अर्कोचोटि पनि जितिहाल्छ, अर्कोचोटि पनि छँदैछ।
हस्, thank you. दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ जनकपुर बोल्ट्सका फ्यानहरू अत्यन्तै उत्साहित भएर निस्किनु भएको छ भने कर्णाली याक्सका फ्यानहरू अलिकति निराश जस्तो पनि देखिन्छ। हामीले सबैको प्रतिक्रिया ल्याउने कोसिस गरिरहेका छौँ।
आउँदाखेरि चाहिँ
म के भन्न चाहन्छु होइन लास्टमा, होइन, म के भन्न चाहन्छु कि अहिले होइन, अहिले ट्रफी दिए हुन्छ हाम्रो टिमलाई, 100% फिक्स छ, जित्छ हाम्रो टिमै उठाउने हो।
अन्तिममा कर्णालीको प्लेयर कर्णालीमा गयो, कर्णालीको प्लेयर कर्णालीमा
के हो कुरो भन्दाखेरि छ होला अर्जेन्टिनाले नि फर्स्ट म्याच हारेर वर्ल्ड कप उठाएको, त्यस्तै हुनेछ कर्णालीको लागि।
क्या दिएर गयो यार, अन्तिममा क्या दिएर गयो यार?
अर्को सिजन एउटा मात्रै, अर्को सिजनदेखि होइन, एनपिएलबाट क्यानबाट एउटै इच्छा हो, सिजन 2बाट जनकपुरमा पनि एउटा स्टेडियम बनाएर गेम हुनु पर्यो, अर्को अर्को ठाउँमा पनि
एउटा मात्र इच्छा, यो जीवनमा एउटा इच्छा कि यो एनपिएलमा? यहाँ किर्तिपुरमा त बनेको छैन, जनकपुरमा कसरी बनाउने?
बन्छ नि, एक सालमा त जे पनि हुन्छ नि। मूलपानीमा बनोस्, पोखरामा बनोस्, आठवटै टिम छ नि, आठवटै टिमको ठाउँमा बनाओस्, सबै गेममा गेम होस्।
एउटा प्रदेशमा हुनु पर्यो हाम्रो
एउटा प्रदेशमा एउटा स्टेडियम कम्तीमा हुनु पर्यो, यही सरकारबाट आग्रह छ। एउटै ग्राउन्डमा एनपिएल कति हेर्ने, अर्को अर्को ग्राउन्डमा पनि मजा आयो।
मजा आएन एउटै ग्राउन्डमा हेर्दा।
तर हाम्रो जनकपुरमा बस्ने मान्छेहरू कसरी आउँछ, मधेसको मान्छेहरू कसरी आउँछ, यहाँ पहाडी हिमालको मान्छेहरू कसरी, हामी त यहाँ पढ्न आएको अनि हेरिसके क्लास बङ्क गरेर आइसक्यो।
क्लास बङ्क गरेर।
अनि त्यसको लागि सबलाई सुविधा होस् भनेर कुनै गेम यहाँ हुन्छ भने उहाँको मान्छेलाई सुविधा हुन्छ, कुनै अर्को ठाउँमा हुन्छ अर्को मान्छेलाई सुविधा हुन्छ, यस्तो हुनु पर्यो। यही इच्छा छ नेपाल सरकारबाट।
यो जनकपुर बोल्ट्सले आज गेम जितेको छ, के भन्नुहुन्छ?
राम्रो गरेको छ अनि ट्रफी पनि जित्छ, जित्छ नै जित्छ।
ट्रफी जित्छ? कसरी जित्छ?
यत्रो स्ट्रङ प्लेयर छ, 15 ओभरमा दुईवटा गेम जितिहाल्यो, यत्रो टार्गेटलाई चेस गरेर। ब्याटिङ गरेको भए त 200 क्रस नै हुन्थ्यो।
हो?
ओ पावर प्लेमा 60 रन हानिसकेको थियो, 4 ओभरमा हान्न सक्दैन 100, 10 ओभरमा 220 पनि क्रस गर्यो।
होइन, यहाँ नाम चलेका प्लेयरहरू अर्कोमा छ, तर चल्न चाहिँ जनकपुर बोल्ट्स चले कसरी?
नाम चलेर हुन्छ, फिल्डमा पनि चल्नु पर्यो नि। ग्राउन्ड रियालिटी र रिल्सलाई ग्राउन्ड रियालिटी फरक हुन्छ नि, रिल्स वा रियल फरक हुन्छ। त्यसैले ग्राउन्डमा जो चल्यो त्यो सिकन्दर।
तपाईँको नाम बताइदिनु न।
सचिन कुमार यादव।
यसो शेखर धवन लगायत उहाँ खेलाडीहरू खेल्दा कस्तो अनुभूति भयो?
अनि शेखर धवनलाई हामी सपोर्ट गर्छौँ, राम्रो खेलाडी छ, खेल्नु भयो राम्रै छ, तर जनकपुर बोल्ट जित्छ। हामी यही चाहन्थ्यो कि 18 ओभरमा 98 रन थियो, हामी चाहन्छौँ अलिक टार्गेट बढी जाओस्, 140को जाओस्, हामीले सपोर्ट गर्थ्यौँ।
ए तपाईँहरू चाहिँ टार्गेट ठुलो होस् भन्न चाहनुहुन्थ्यो?
हो, टार्गेट फास्ट गरोस्, अलि मजा आउँछ नि। अनि 100को टार्गेटमा के 10 ओभरमा जितिहाल्छ, के मजै आएन नि। त्यसलाई
तपाईँलाई के लाग्छ जनकपुर बोल्टसँग कम्पिटिसन गर्ने अर्को टिम कुन हो?
छँदै छैन, छँदै छैन,
यसको लागि आइपिएलबाट सिएसकेलाई आरसिबीलाई बोलाउनु पर्छ जनकपुर बोल्टलाई हराउन।
बोलाउनै पर्छ। जनकपुरबाट
कसलाई बोलाउनु पर्छ रे
आरसिबी र सिएसके।
सिएसके
जनकपुर बोल्टसँग कम्पिटिसन गर्नको लागि? एनपिएल भित्र टिम छैन जनकपुर बोल्ट।
छैन, हेर्नु न, अब दुइटालाई त हराइसक्यो, अब छ के 5वटा बाँकी छ, त्यसलाई पनि हराइदिन्छ।
आसिफ र अनिल शाह हाम्रो रोहित र विराट कोहली हो।
हामीमा बलिङदेखि ब्याटिङदेखि मिड अर्डर सबै तगडा छ, केही छैन।
ल हस्, thank you, thank you.
ल thank you हजुरहरूलाई।
अब म ओ दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ जनकपुर बोल्टका फ्यानहरू यति उत्साहित हुनुहुन्छ, यति रमाइराख्नु भएको छ भने कर्णालीका फ्यानहरू अलिकति मन्द मुस्कान दिइराख्नु भएको छ। यद्यपि करण तपाईँले देखिराख्नु भएको छ, हामी देखाएर जनकपुर
फाइनल फाइनल पनि
यति बेला देखिराख्नु भएको छ दर्शक महानुभावहरू, यहाँ फ्यानहरूको प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। भाइ के भन्न चाहनुहुन्छ यति बेला, तपाईँ कसको समर्थक?
म चितवन राइनोजको।
चितवन राइनोजको।
हजुर।
आज जनकपुर बोल्ट्सको र कर्णाली याक्सको खेल कसरी लिनु भएको छ योलाई?
यो खेल अब मलाई आसिफ र अनिलजीको ओपनिङ पार्टनरसिप पहिलेदेखि नै मन पर्थ्यो। आज निकै नै राम्रो पार्टनरसिप गर्नुभयो, जुनले गर्दा उहाँहरूलाई गेम जित्न निकै सहज भयो।
आजको खेललाई हेर्ने हो भने तपाईँ कसको तर्फबाट हेरिराख्नु भएको, कसको समर्थक भएर हेरिराख्नु भएको थियो?
अब सुरुको पहिलो म्याच त म चितवन राइनोजकै सपोर्टर भएर हेरेँ। दोस्रो म्याचमा चाहिँ म जनकपुरको सपोर्टर थिएँ, किनभने मेरो नेपाली नेसनल टिमको मनपर्ने खेलाडीहरू पनि जनकपुरबाट खेल्नु भएको थियो।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ साँच्चीकै यहाँको माहौल निकै उत्साहित रहेको छ। ए के भन्नुहुन्छ जनकपुर, यति बेला जनकपुरले जितेको छ, के भन्नुहुन्छ?
यस्तो हो कि हामी जित्नै आएका छौँ, फिक्सै हो हाम्रो जितकै, हामी फाइनलमा जान्छौँ, हामी जित्नेछौँ।
हामी जित्छौँ,
जय जानकी माता, जय जनकपुर,
जित्दै जनकपुर, जित्दै जनकपुर, जित गेलै जनकपुर, जय जनकपुर,
जय जनकपुर, सीता मैया की जय, सीता मैया का आशीर्वाद रहता है, जनकपुर जीतते, जय जनकपुर, जय मधेश।
जय मधेस। जनकपुर के बोलते
दर्शक महानुभावहरू, यति बेला जनकपुरका फ्यानहरूको उत्साह जनकपुरका फ्यानहरूको यो उत्साह देखिराख्नु भएको छ। यहाँ जति पनि बाहिर आइराख्नु भएको छ उहाँ निकै उत्साहित भएर जनकपुर मात्रै भनिराख्नु भएको छ। यहाँको उत्साह तपाईँले देखिराख्नु भएको छ। हामी त्रिवी क्रिकेट मैदानको यो बाहिरबाट हामीले यो रिपोर्टिङ गरिरहेका छौँ भने कर्णाली याक्सका फ्यानहरू एकदमै कम मात्रामा देखिराख्नु भएको छ भने जनकपुरका फ्यानहरू अति नै उत्साहित, एकदमै आक्रोशित हुनुहुन्छ। सर, तपाईँ चाहिँ कसको फ्यान हो?
म त पोखराको हो।
ए पोखराको हो।
आज चाहिँ जनकपुर र उको हेरेको, जनकपुर जे होस् अहिलेको टिमहरू सबै अहिलेसम्म तिनवटा गेममा जनकपुरै बलियो देखाएको छु मैले अहिलेसम्मको टिम रेस।
जस्तो बाहिर एकदमै कर्णाली याक्सको निकै चर्चा थियो, शेखर धवनदेखि लिएर विभिन्न ठुल्ठुला प्लेयरहरू पनि नेपाल आएका थिए। अहिले खासै पर्फर्मेन्स चाहिँ अलिकति उहाँहरूले देखाउन सक्नु भएन। यो चाहिँ पहिलो म्याच भएर हुनसक्छ अथवा के हुनसक्छ?
त्यो होइन, पिच बुन्दा पनि समय लाग्छ, विदेशी खेलाडीहरूको भरमा मात्रै टिम जितिन्न। जनकपुरमा के छ भन्दा राष्ट्रिय खेलाडी नै 4जना खेलाडी हुनुहुन्छ, ओपनर 2जना ब्याट्सम्यान हुनुहुन्छ, ललित राजवंशी हुनुहुन्छ, किशोर महतो पहिला राष्ट्रिय टिमको खेलाडी अस्ट्रेलिया गएर आउनुभएको छ र अहिले पनि उहाँको बलिङ झन् राम्रो भएर आउनुभएको छ। र जनकपुरमा चाहिँ लोकल खेलाडी पनि राम्रो खेलाडीहरू हुनुहुन्छ र राष्ट्रिय खेलाडी जिमी निसन भनेको विश्वको सबभन्दा ठुलो अलराउन्डर खेलाडी पनि हुनुहुन्छ।
अब पोखरा एभेन्जरको गेम आउँदैछ, कतिको उत्साहित हुनुहुन्छ? पोखराले कस्तो पर्फर्मेन्स गर्छ?
पोखराले राम्रो गर्छ भन्ने आश हो। खेलमा त हार जित भइहाल्छ, तर हामीलाई जुन टिमले जिते पनि नेपालले जित्ने हो, नेपाली खेलाडी निक्लिने हो। हामी सबैमा खुसी छौँ, सबै टिमले जित्दा पनि खुसी छौँ। अब हामी चाहिँ अब पोखरा स्याङ्जाको मान्छे पोखरालाई सपोर्ट हुन्छ, अब जग्गा बुटोलमा छ लुम्बिनीलाई सपोर्ट भयो, आफूलाई सबभन्दा मनपर्ने खेलाडी सन्दीप लामिछाने विराटनगरमा भयो होइन, त्यस्तै सबै खेलाडीहरू आफ्नो हुन्छ।
कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो।
अनि कुशल मल्ल चितवन सबभन्दा नजिकको मिल्ने साथी कुशल मल्ल छ, चितवन भयो। हाम्रै राष्ट्रिय खेलाडी सबैसित सबैले अनिल शाहहरू हुनुहुन्छ, सबैले जिते पनि खेलाडीहरू खेल्न पर्यो, नेपाली खेलाडी चम्किन पर्यो। नेपाल प्रिमियर लिग जुन हाइपमा छ, अबको विश्वको आइपिएल पछिको सेकेन्ड ठुलो लिग बन्दैछ नेपाल प्रिमियर लिग, मैले भन्न चाहन्छु।
हस्, बेस्ट अफ लक।
जय मधेस।
कस्तो भयो आजको खेल?
एकदम बवाल दादा, यतिको मैले सोचेकै थिइनँ यस्तो खतरा भयो।
जनकपुरले त खत्रै गर्यो नि त होइन?
ए दादा फाइनल जित्ने हो।
फाइनल थियो, फाइनल आज त फाइनल थियो। जनकपुर रक रक फाइनल थियो आज त।
आजकै फाइनल हो। फाइनलमा एकछिन एकछिन एकछिन, फाइनलमा कस्तो देख्न पाइन्छ जनकपुरलाई?
जनकपुर बोल्स, जनकपुर बोल्स, दामी दामी
कलर ड्रेसमा आएको हेर्नु,
दामी पर्फर्मेन्स। अनि यो त्यो कार छ नि, कार अनिल शाहको नाम गरिदिनु पर्यो। अनिल शाह, आसिफ शेख, अनिल शाह, गुलसन झा, अनि भुर्तेल कहिले भएको छैन।
अनिल शाहले चिन्नुहुन्छ? लग्यो भने तिनजनाले लग्छ, गुलसन झा अथवा अनिल शाह या
चारजना चारजना चारजना।
देखिराख्नु भएको छ तपाईँले जनकपुरका फ्यानहरू कति उत्साहित हुनुहुन्छ, कति रमाइराख्नु भएको छ, कति उत्साहित हुनुहुन्छ दर्शक महानुभावहरू। यति बेला यो जनकपुरका फ्यानहरूको हामीले प्रत्यक्ष रूपमा प्रतिक्रिया लिइरहेका छौँ। यति बेला त्रिवीका ओहो पुरै यो त्रिवीको क्रिकेट मैदान बाहिर जनकपुर फ्यानहरूले घेरिएको छ। यति बेला जनकपुरका फ्यानहरू अत्यन्तै उत्साहित बन्नु भएको छ। भाइले के हेरिरहेछौ? राइट संसार, राइट संसार,
ल ल ल मनीमा विराट कोहली भाइ।
राइट संसार, राइट संसार, राइट संसार हो।
हजुर, राइट संसार आज आउँछ।
आज आउँछ।
जनकपुरले ट्रफी जितिसक्यो। जनकपुर, जनकपुर।
जति पनि आइराख्नु भएको छ जनकपुर मात्रै भनिराख्नु भएको छ। निकै उहाँहरू उग्र आक्रोशित मुद्रामा निस्किराख्नु भएको छ। अत्यन्तै रमणीय वातावरण देखिएको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ फ्यानहरूभित्रबाट खेल हेरिसकेपछि कर्णाली याक्स र जनकपुर बोल्ट्सको फ्यानहरू यति बेला निस्किने क्रममा हुनुहुन्छ भने कर्णाली याक्सका खासै फ्यानहरू सायद सम्भवतः म्याच हारेको कारणले पनि हुनसक्छ, उहाँहरू बोल्नु भएको छैन, बाहिर निस्किनु भएको छैन। तर जनकपुरका फ्यानहरूमा यति उज्रा यति उग्र बनेर आइराख्नु भएको छ। यो फ्यान जसरी पनि ट्रफी हामीले नै उचाल्ने हो भनेर भनिराख्नु भएको छ। यहाँ
बिहानको म्याच हेर्नुभयो कि हेर्नु भएन? अनि अहिलेको म्याच हेर्नु भएको भए कुन चाहिँ म्याच राम्रो लाग्यो तपाईँलाई, बिहानको या अहिलेको कुन कम्पिटिसनवाला म्याच चाहिँ कुन भयो?
गेम हेर्दा त रेसियोमा अहिलेको धेरै राम्रो छ बिहानको भन्दा। बिहानको पनि गेम टक्करमै गएको, चितवनलाई पनि 5 विकेटसम्म लगेको हो होइन। बिहानको गेम पनि राम्रो। म बिहान आउनु भ्याइनँ, अहिले पछिल्लो यो गेम हेर्न आएको थिएँ। यसको लागि जुन शेखर धवन हाइप खेलाडी होइन, इन्डियाको अब राष्ट्रिय टिमको ओपनर ब्याट्सम्यान, विश्वमा चिनिएको खेलाडी, त्यस्तै गरी हाम्रो जनकपुरमा जिमी निसन भनेको विश्वको अलराउन्डर खेलाडी, न्युजिल्यान्डको टप 1 खेलाडी र विश्वको अलराउन्डरमा टप 5मा पर्न सफल जिमी निसन खेलाडी, त्यस्तो खेलाडीहरू अघिल्लो गेममा हुनुहुन्थेन, अहिलेको गेममा आउनुभएको थियो र बलिङबाट हामीले राम्रो उत्कृष्ट देख्न सक्यो। लास्ट ओभरमा बाहेक अरू ओभर राम्रो गर्नुभयो, ब्याटिङमा पनि हाम्रो राम्रो देख्न सक्यो। एउटा के छ भन्दा नेपाली खेलाडीहरू खासै फर्ममा अघिल्लो म्याचमा नेपाली खेलाडीहरू चलेको देखिएको थिएन भने यो गेममा चाहिँ अनिल शाह लगायत हाम्रा लोकल खेलाडी, कर्णाली याक्सका लोकल खेलाडी चल्नुभयो। त्यो चाहिँ एउटा राम्रो हो, किन भन्दा हामीलाई विदेशी चल्नुभन्दा पनि नेपाली खेलाडीहरू चल्यो भने अझ राष्ट्रिय टिममा धेरै खेलाडीहरू अरू उत्पादन गर्न सकिन्छ। राष्ट्रिय एनपिएल भनेको अहिले यति हाइपमा छ, यो विश्वले हेरिरहेको लिग छ। अहिले आइपिएल पछिकै सेकेन्ड लिगमा पुग्न सफल हुन्छ। अब 4-5 वर्षमा विश्वको सबभन्दा सेकेन्ड ठुलो नेपाल प्रिमियर लिग बन्दैछ। यही रेसियोमा गए पनि क्यान लिएर सरकारले ध्यान दियो भने र सिर्फ काठमाडौँमा होइन क्रिकेट, अब काठमाडौँ बाहिर पनि क्रिकेट लानुपर्छ। जुन दिउँसोमा मात्रै हुन त यस्तो फ्यानको हाई छ होइन, रातिमा फाल लाइटको व्यवस्था गर्नु पर्यो। रातिमा अझ गेम भयो भने रातिमा अफिस नभए अफिस गएर आएर पनि मान्छेले गेम हेर्न पाउँछ। होम अवे भए पनि के हुन्छ भन्दा क्रिकेटको अझ हाइप हुन्छ। काठमाडौँमा सीमित छ अहिले नेपाली क्रिकेट। जसरी होम अवे भए पनि इन्डियामा आइपिएल कसरी हाइप छ, मुम्बईमा हुन मुम्बईको फ्यानहरू आउनुहुन्छ, चेन्नईमा हुन चेन्नईको आउनुहुन्छ, त्यस्तै गरी नेपालमा काठमाडौँमा हुन काठमाडौँको, पोखरामा हुन पोखराको होइन, हर सिटीमा 8वटा स्टेडियम भए पनि होम अवे गर्न सकियो भने नेपाली क्रिकेट विश्वको टप 2मा पुग्छ नेपाल प्रिमियर लिग भन्छु म।
जस्तो शेखर धवनको नाम एकदमै चर्चामा थियो गेमहरूभन्दा अगाडि होइन, आज 12-13 रनभन्दा टिक्न सक्नु भएन। तपाईँको पनि एक्सपेक्ट थियो होला शेखर धवनले चाहिँ 50 शतक हानेको हेर्ने मन थियो होला, के भन्नुहुन्छ शेखर धवनको गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
शेखर धवन होइन, खेलाडीमा त अब जति राम्रो खेलाडी भए पनि सधैँ चल्छ सधैँ हान्छ भन्ने हुन्न, खेलमा हारजित भइहाल्छ, कुनै खेलाडी कुन गेममा चल्छ थाहा हुन्न। शेखर धवन पहिलो गेम खेल्नु भएको छ नेपालमा आएर, उहाँलाई पिच बुन्न पनि टाइम लाग्छ। आजै आउँदै बिचमा कर्णाली याक्सले चाहिँ उहाँकै भरमा गेम जितिन्छ भन्ने हुन्न, 11जनै खेलाडीले राम्रो गर्नुपर्छ। जनकपुरको हामीले देख्न सकिन्छ सबै टिम एकजुट छ, सबै टिमको म्यानेजमेन्ट कस्तो राम्रो छ, हामीले अघिल्लो गेममा पनि देख्न सकियो, अहिलेको गेममा पनि देख्न सकियो। जसरी अनिल शाह आज धेरै राम्रो ब्याटिङ गर्नुभयो, आसिफ शेखले त्यस्तै राम्रो गर्नुभयो होइन। के हुन्छ भन्दा राष्ट्रिय खेलाडीको ओपनर ब्याट्सम्यानै जनकपुरमा हुनुहुन्छ। राष्ट्रिय टिमको 4जना खेलाडी, किशोर महतो पहिला राष्ट्रिय खेलाडी पनि हो, अस्ट्रेलिया गएर अझ राम्रो बलिङ स्पिड पनि बढाएर आउनुभएको रहेछ, राम्रो बलिङ देखिरहेछ। ललित राजवंशी कन्टिन्यू फर्ममा आउनुभएको छ। यो हामीले पहिलो गेममा पनि अहिलेको गेममा पनि विकेट निकाल्नु भएको छ उहाँले, पहिलो ओभरमै सेकेन्ड ओभरमै उहाँले विकेट निकाल्नु भएको छ। एउटा जनकपुरको चाहिँ धेरै नै राम्रो टिम बनिरहेको मैले देखिरहेको छु।
जस्तै पुरै ओभर चाहिँ टिक्न नै सक्नु भएको छैन, गेम पुरै ओभर खेल्नु नै भएको छैन, तपाईँलाई के लाग्छ के भइरहेछ यहाँनिर, कहाँनिर चुकिराख्नु भएको छ हाम्रो खेलाडीहरू?
होइन, होइन, के छ भन्दा अब फ्यानहरू लोकल खेलाडीहरू त यतिको फ्यानमा खेलेको कहिले पनि हुनुहुन्न, त्यो हुँदा पनि लोकल खेलाडीहरू आत्तिने अलि दबाबमा भएर हो, अनुभव नभएर हो। तर राष्ट्रिय खेलाडीहरू पनि खासै हिजोको गेममा आजको पहिलो गेममा खासै राम्रो खेलेको देखिरहेको छैन। तर यो गेममा चाहिँ आसिफ शेख र अनिल शाह राम्रो खेल्नुभयो, ललित राजवंशी कन्टिन्यू राम्रो गरिरहनु भएको छ। जसरी सन्दीप लामिछानेको जब पहिलाको यो बिचमा गेम बिग्रियो त्यसपछि उहाँ राम्रोसँग कमब्याक गर्न सकिरहनु भएको छैन। किन भन्दा एउटा त नाम चलेको खेलाडी, राम्रो खेलाडी हो, म उहाँको धेरै नै ठुलो फ्यान हो। तर जुन बिचमा केस भयो त्यसले खेल धेरै डाउन भयो, तर कमब्याक गर्दै हुनुहुन्छ र अब आउने गेममा विराटनगरको पनि टिम राम्रो हुन्छ र रेसियोमा अहिलेको लगातार 3 गेममा जनकपुर नै राम्रो देखिएको छ टिममा।
अब पोखराको गेम हुँदैछ होइन, पोखराको कोसँग छ? चितवनसँग जस्तो लागेको छ होइन? पोखरा र चितवन जस्तो लागिरहेछ।
त्यस्तै के छ पनि हेर्नुपर्छ।
तपाईँ अब पोखरालाई सपोर्ट गर्दै हुनुहुन्छ होइन?
म चाहिँ अब नेपालको सबै टिम खेलाडी सबै चिनेको सबै साथी हुनुहुन्छ है। अब खास त म स्याङ्जा घर हुन चाहिँ अब आफ्नो अटोमेटिक आफ्नो एरिया गण्डकीको एरिया हुन मैले पोखरालाई सपोर्ट हो। खेलाडीको हिसाबमा त म सन्दीपको ठुलो फ्यान छु। त्यसै कुशल मल्ल मेरो साथी हुनुहुन्छ, कुशल भुस्टेल हुनुहुन्छ होइन, सबै ललितहरू सबै खेलाडी नजिक हुनुहुन्छ। तर म चाहिँ अहिले खेलाडीले भन्दा पनि आफ्नो एरियाले छोएको हुन म पोखरालाई सपोर्ट गरिरहेको छु र भोलि पोखरा राम्रो खेल्छ र जित्छ भन्ने पनि आश छ।
के भन्नुहुन्छ क्यानलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ? क्यानले गरेको यो काम र पारस खड्काको विषयमा के भन्न चाहनुहुन्छ जुन यो एनपिएलको आयोजना गर्नुभएको छ?
होइन, लिग एउटा पनि क्यानमा पनि के हुन्छ भन्दा राष्ट्रिय खेलाडी जानेको खेलकुद मान्छेहरू भए पनि राम्रो हुनसक्छ भन्ने उदाहरण हो। पहिला चाहिँ क्रिकेटै नबुझेका मान्छे क्यानमा आएर बिग्रिरहेको थियो। पछिल्लो समय पारस खड्का आउनुभयो, रोशन सिंह लगायतका व्यक्तिहरू आएपछि नेपाली क्रिकेट क्यानले धेरै फन्को मारेको छ। नेपाल प्रिमियर लिग जस्तो यस्तो हाइप लिग स्टार स्पोर्टमा आउनु भनेको त ठुलो कुरो। हामी त पहिला मोबाइलमा हेर्न पर्थ्यो कति रन भयो होइन, मोबाइल हुनै त्यहाँ टिभीमा कान्तिपुर हिमालयनमा गर्दै गर्दै अहिले स्टार स्पोर्टमा आएको छौँ। यो धेरै राम्रो एउटा खुसीको कुरो, नेपाली क्रिकेट फ्यानलाई नेपाली विश्वले नेपाली क्रिकेट फ्यानको देख्ने भयो होइन, त्यो हुन धेरै नै खुसी हो। क्यानलाई के भन्न चाहन्छु भन्दा अलि म्यानेजमेन्ट अझै पनि यो टिकटदेखि लिएर यो अब यसरी हाम फाल्दै जानुभएको छ, यसलाई चाहिँ सेक्रेटरीको हिसाबले, किन भन्दा विदेशी खेलाडीहरू पनि हुनुहुन्छ, छवि नराम्रो जान सक्छ, यसलाई चाहिँ बुझिदिएर सेक्रेटरी अलि राम्रोसँग हेरिदिनु र नेपाली क्रिकेट फ्यानहरूले पनि त्यस्तो नचाहिनेहरू बारबाट हाम फालिदिनुदेखि लिएर त्यस्तो नगरिदिनु, हातखुट्टा भाँचिने पनि हुन्छ, आफैलाई असर पर्छ। अस्ति पहिलो गेममै पुलिसको भाटा चार्ज गरेर 4-5 जना बिहोसै हुनुभयो, त्यो हिसाबले नगर्नु, टिकट काट्नु, आउनु, कोही छ भने पास दिने, पास लिएर आउनु, म लाइनमा बसेर छिर्दिनु, हो हल्ला गरेर नेपाली क्रिकेटलाई डाउन गर्ने काम नगर्नु। जुन क्रिकेट अहिले फुटबल जसरी मासियो नेपालमा, त्यस्तै गरी क्रिकेटलाई मास्ने काम गर्नुहुन्न। यो टुरिस्ट हब पनि हो, क्रिकेटबाट देशलाई आर्थिक रूपमा धेरै आम्दानी गर्न सकिन्छ। जसरी अहिले इन्डियादेखि बङ्गलादेशदेखि फ्यानहरू नेपाल प्रिमियर लिग हेर्न आएको सुनिरहिएछ, देखिरहिएछ। यो टुरिस्ट हब हो, यो पहिलो सिजनमा चाहिँ अब आउने वर्षमा चाहिँ नेपाल प्रिमियर लिग धेरै हाइपमा जानेछ र यो काठमाडौँ बाहिर मूलपानीमा लगायत पोखरामा भैरवामा पनि देख्न सकिन्छ भन्छु म।
हस्, thank you.
Thank you. हस्।